सबै साथीहरूलाई नमस्ते।
नमस्कार सम्पूर्ण साथीहरूमा।
श्रमिक सञ्जालले यो आयोजना गरेको 473औं फेसबुक लाइभमा तपाईँहरू सबै साथीहरूलाई एकदम स्वागत छ। तपाईँले हामीलाई कुन ठाउँबाट हेरिरहनु भएको छ र त्यहाँ तपाईँ रहनु भएको देशमा कति बजेको छ अहिले, प्लस त्यहाँको वातावरणहरू कस्तो छ, सबै लेख्दै गर्नुहोला। र विशेष गरी आज हामीले चुनावको बारेमा कुरा गर्ने भन्ने हामी अहिले डिस्कस गर्दै थियौँ। विशेष गरी अब यो आम निर्वाचन नेपालको अब एक हप्तामा आउँदैछ, अर्को बिहिबार। अब तपाईँहरू श्रमिक साथीहरू धेरैजना लामो समयदेखि कोही कोही छोटो समयदेखि बाहिर रहनु भएको छ र अहिलेसम्म कतिपटक तपाईँले यो यस्तो चुनावमा भाग लिनुभयो अथवा कतिपटक भोट हाल्न पाउनुभयो, अबको चुनावमा तपाईँको जस्तो श्रमिक मैत्री काम गर्ने नेताजीहरू निर्वाचित हुनुहुन्छ कि हुनुहुन्न होला, यस्ता कुराहरू अलिकति लेख्नुभयो भने हामीलाई पनि यसो सामान्य अब यो समयअनुसारको बहस हो। हुन त यो हामीले कुनै राजनीतिक कुरा, कुनै पार्टीका कुराहरू त गर्दैनौँ, तर पनि एज अ श्रमिक, हामी श्रमिक भइसकेपछि हाम्रो राइट्सलाई, हाम्रो श्रमिकको अधिकारहरूलाई पनि हामीले सोच्नुपर्ने हुन्छ। र नेपालमा अलिकति राम्रो स्थिर सरकार भइदियो भने अथवा अलिकति भिजनरी मान्छेहरू आइदियो भने श्रमिकहरूको श्रमिक मैत्री कुराहरू हुन सक्छन् भन्ने कुरा हो र हामी आशा गरौँ। त्यति मात्रै होइन, जस्तो अब हामी कार्यरत देशहरूमा अहिले रमदान चलिरहेको छ, सबै साथीहरूलाई थाहै छ। गत हप्तादेखि सबै साथीहरूले रमदानको बारेमा के गर्ने के नगर्ने यस्ता कुराहरू त सिकिरहनु पनि भयो होला अथवा थाहा पनि छ होला। हामी यो बारेमा डिस्कस गर्नेछौँ र विभिन्न देशका जानकारीहरू, त्यो देशमा रहेका केही जानकारीहरू छन्, कुवेतका, साउदीका, युएईका, होइन, यी कुराहरू पनि गर्नेछौँ। अनि एसएसएफको बारेमा केही कुराहरू छ भने हामी त्यो बारेमा पनि कुरा गर्नेछौँ, श्रम स्वीकृतिका बारेमा कुरा गर्नेछौँ भने तपाईँहरूलाई लागेका केही क्वेसनहरू छ, तपाईँहरूलाई केही समस्याहरू छन् भने ती कुराहरू पनि हामीलाई सेयर गर्नुभयो भने हामी त्यो विषयमा पनि थाहा भएका कुराहरू जानकारी दिन्छौँ र थाहा छैन भने पनि हामी तपाईँहरूलाई खोजेर भए पनि त्यो जानकारीहरू उपलब्ध गराउनेछौँ भन्न चाहेँ। र हामीलाई अहिले यो फेसबुक लाइभमा जुन जुन देशबाट हेर्नु भएको छ, तपाईँहरूले चुनावको बारेमा तपाईँको धारणा के छ लेख्नु होला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। र सुषमा म्यामले आज अरू कुराहरू सेयर गर्नुहुन्छ ल।
हस्, thank you so much Hari sir. नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। हामी कार्यरत देशहरूमा अहिले रमदानको महिना चलिरहेको हुँदाखेरि सायद धेरैजना साथीहरू अहिले ड्युटीतिर बिजी हुनुहुन्छ होला, कति साथीहरू इफ्तारको लागि पनि व्यस्त हुनुहुन्छ होला। अहिले अब कतार, कुवेतमा त 6:15 जस्तो हुन लाग्यो, 6:12 जस्तो भयो, ठिक्क इफ्तार गर्ने समय हुन लाग्यो। युएमा कति साथीहरू इफ्तार गर्दै पनि हामीलाई हेरिरहनु भएको छ होला। जो जहाँ भए पनि यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ रमदानको धेरै धेरै शुभकामना। हामी जो जहाँ भए तापनि, हाम्रो धर्म जे भए तापनि हामीले सबै धर्महरूलाई चाहिँ सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। हामी कार्यरत देशहरूमा हामी लामो समय बसिरहँदा हामीले रमदान पनि कति साथीहरूले मनाउँदै आइरहेको छौँ। एकदमै रमदान आफ्नो चाडपर्व जस्तो लाग्छ, सेलिब्रेट गर्छौँ, एकदमै खुसियाली मनाउँछौँ। एकदमै रमाइलोसँग मनाउनु होला, साथसाथै आफ्नो कामलाई पनि विशेष ध्यान दिनु होला। अहिले युएका केही अपडेटहरू पनि छन्, म युएको अपडेटतर्फ अघि बढ्न चाहन्छु। नेपाली राजदूतावास अबुधाबी युएले चाहिँ अस्ति यो 76औं राष्ट्रिय प्रजातन्त्र दिवस 2082 फागुन 7 गतेका दिन नेपाली राजदूतावास अबुधाबीमा युएमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू साथै विभिन्न व्यवसाय तथा पेसामा संलग्न व्यक्तिहरू गरी जम्मा 100 भन्दा बढी व्यक्तिहरू चाहिँ संलग्न भई यो राष्ट्रिय प्रजातन्त्र दिवसलाई मनाइएको भनेर पनि नेपाली राजदूतावास अबुधाबीको फेसबुक पेजमा जानकारी गराइएको थियो। हाम्रा कति साथीहरू सायद सहभागी पनि हुनुभएको थियो होला कार्यक्रममा। यसै गरी रमदानको समय चलिरहँदाखेरि अहिले युएको विभिन्न इमिरेट्सहरूबाट जस्तै दुबई प्रहरीले भयो, शारजा प्रहरीको जानकारी अनुसार पनि विभिन्न इमिरेट्सहरूमा चाहिँ अहिले यो एक्सिडेन्टका केसहरू बढिरहेको, विशेष गरेर दिउँसो 2 बजेदेखि 4 बजेको समयमा चाहिँ एक्सिडेन्टको केसहरू बढिरहेको, सडक दुर्घटनाहरू भइरहेका हुनाले यो विशेष गरेर अब जस्तै हाम्रो 6-7 बजे चाहिँ इफ्तारको समय हुँदा ड्युटीबाट फर्कने क्रममा दिनभरि भोको अनि यो आफ्नो धार्मिक आस्थाहरूले गर्दा धर्म मानिरहेको हुन्छ अनि कामको बोझ हरेक कुराहरूले गर्दा चाहिँ एकदम स्पिडमा घर जाने भनेर आउने क्रममा पनि धेरै गाडीहरू एक्सिडेन्ट भइरहेको समस्याहरू हामीले देखेको छौँ। अनि यसमा चाहिँ दुबई प्रहरीले, साझा प्रहरीले पनि एकदमै सवारी साधन चलाउने व्यक्तिहरूलाई चाहिँ सतर्क रहन एकदमै यो समयमा पवित्र रमदानको समयमा चाहिँ आफ्ना यो रमदान मान्ने साथीभाइहरूलाई पनि कोअपरेट गर्नका लागि भनेर पनि जानकारी गराएको छ। यदि यहाँहरू पनि ड्राइभिङ गर्नुहुन्छ भने एकदमै ध्यान पुर्याउनु होला, त्यो समयमा सडक दुर्घटनाहरू बढिरहेको भनेर पनि जानकारी आइरहेको छ। यसै गरी रमदानको पवित्र महिनाको अवसरमा नै यो रमदान सुरु भए यता नै एक हप्ताभित्रमा चाहिँ अब हामी कार्यरत देशहरूमा, धेरै देशहरूमा, अन्य मध्यपूर्वका देशहरूमा पनि यो माग्ने काम भनिन्छ। यो कामलाई चाहिँ अवैधानिक मानिन्छ। जताततै हामीले रेजिस्टर च्यारिटीहरू बिना चाहिँ जताततै हामीले दान दक्षिणाहरू दिन गर्न, माग्ने व्यक्तिहरूलाई खाना जथाभावी प्रोभाइड गर्न ओर्न पनि मिल्दैन। हामीले यदि चाहेको खण्डमा विभिन्न च्यारिटीहरूको माध्यमबाट सहयोग सपोर्ट गर्न सक्छौँ। यसै क्रममा चाहिँ जम्मा 26 जना व्यक्तिहरूलाई यो एक हप्ताभित्रमा चाहिँ दुबई प्रहरीले पक्राउ गरेको भनेर पनि जानकारी आएको छ। यदि यहाँहरूले पनि यस्तो कामहरू देखिरहनु भएमा चाहिँ दुबई प्रहरी, साझा प्रहरीहरूलाई जानकारी गराउनुहोला। उक्त यसरी समस्यामा पर्नुभएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ विभिन्न च्यारिटीहरू मार्फत सपोर्ट गरौँ, यसरी बाटोमा जथाभावी अवैधानिक रूपमा चाहिँ सहयोग नगर्नका लागि भनेर पनि जानकारी आएको हुँदा यहाँहरू सबैजना चाहिँ यो विषयमा पनि सतर्क रहनुहोला। यसै गरी यो रेजिस्टर नगरिएका अवैधानिक रूपमा बिना लाइसेन्स चाहिँ डोमेस्टिक वर्करहरूलाई हायर गर्ने डोमेस्टिक फर्मलाई चाहिँ MOHRA Ministry of Human Resources and Emiratisation मन्त्रालयको जानकारी अनुसार चाहिँ 12वटा यसरी गैर कानुनी रूपमा चाहिँ डोमेस्टिक वर्करहरूलाई रिक्रुट गर्ने फर्मलाई चाहिँ बन्द गरिएको, यो सटडाउन गरिएको भनेर जानकारी आएको छ। त्यसै गरी 2025 भित्रमा नै 57वटा यस्ता डोमेस्टिक वर्कर फर्मले चाहिँ 300वटा भन्दा बढी भायोलेसनहरू गरेको र त्यसलाई चाहिँ MOHRAले डिटेक्ट गरेको भनेर पनि जानकारी आएको छ। हामी कार्य देशहरूमा पनि यसरी विभिन्न यो अवैधानिक रूपमा बिना लाइसेन्स कुनै पनि अब रिक्रुटमेन्ट एजेन्सीहरूले जुन देशमा छ त्यो देशमा चाहिँ त्यो कम्पनीहरू रेजिस्टर गर्नुपर्ने हुन्छ। रिक्रुटमेन्ट एजेन्सीहरूलाई पनि रेजिस्टर गरेर मात्रै कामदारहरूलाई हायर गर्नुपर्ने हुन्छ। तर त्यहाँका नियम कानुनहरू नपुर्याएका कारण यो रिक्रुटमेन्टका पनि रुलहरू चाहिँ भायोलेसन गरेका कारण धेरै एजेन्सीहरूलाई चाहिँ सटडाउन गरेको भनेर पनि हामीले विभिन्न जानकारीहरू सेयर गर्दै आइरहेका छौँ। साथै हामी कामदारहरूले पनि कामहरू खोज्ने क्रममा चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ ट्रस्ट गरेर पैसा दिइहाल्ने, उनीहरूलाई आफ्ना प्राइभेट डकुमेन्टहरू चाहिँ प्रदान गर्ने यस्ता कामहरूले पनि हामी थप समस्यामा परिरहेका छौँ। हाम्रो पैसा डुब्छ, साथै हाम्रो डकुमेन्टहरूको मिसयुज हुनाले हामी थप समस्याहरूमा परिरहेको, जरिवानामा परेका र हामी कार्य देशहरूमा पनि दण्ड सजाय भोगिरहनु परेका केसहरू हामीले देख्दै सुन्दै आइरहेको हुँदाखेरि यहाँहरूले पनि काम खोज्ने क्रममा पनि रिक्रुटमेन्ट एजेन्सीहरूलाई चाहिँ झट्ट एक दुईचोटिमै मात्र पनि विश्वास नगर्नुहोला। त्यसको वेबसाइटहरू रहेको हुन्छ, आफ्ना साथीभाइहरूसँग बुझ्नुहोस्, खोज्नुहोस्, रिसर्च गर्नुहोस् अनि त्यो कतिको अथोराइज छ छैन, त्यो रिक्रुटमेन्ट एजेन्सीहरू कम्पनीहरूको चाहिँ लाइसेन्स छ कि छैन भनेर बुझेर मात्रै कामको लागि पनि अघि बढ्नुहोला भनेर जानकारी गराउन चाहन्छौँ। हाम्रो पैसा डुब्छ, साथसाथै मानसिक समस्या, विभिन्न हामी समस्या कानुनी अल्झनहरूमा पर्नुपर्ने हुँदाखेरि यस्ता कुरामा चाहिँ हामी सदैव एकदमै सतर्क रहनुपर्छ। यसै गरी दुबईको सडक तथा यातायात प्राधिकरण RTAले 50 लाखभन्दा बढी बालबालिकालाई चाहिँ यो भोकमरीबाट बचाउनका लागि भनेर एज अफ लाइफ भनेर एउटा अभियान क्याम्पेनको सुरुवात गरेको छ। यो चाहिँ विशेष गरेर रमदानको समयमा गरिएको छ र यसमा चाहिँ 50 लाख दिरामको योगदानको घोषणा गरिएको छ। 50 लाख दिरामबाट चाहिँ उक्त भोकमरीमा परेका बालबालिकाहरूलाई सहयोग गर्ने उद्देश्यले यो एउटा च्यारिटी जस्तो क्याम्पेन पनि सञ्चालन गरेको भनेर जानकारी आएको छ। यदि हामीलाई पनि यस्ता विभिन्न सपोर्टिभ कामहरूमा, क्याम्पेनहरूमा सहभागी हुन मन छ भने उक्त च्यारिटीहरूसँग सम्पर्क गरेर पनि हामीले डोनेट गर्न सक्नेछौँ भनेर पनि जानकारी आएको छ। त्यसै गरी दुबई प्रहरीले 2025 को अन्तिमसम्ममा यो लागु औषध प्रचार प्रसार गर्ने जथाभावी वेबसाइटहरूमा चाहिँ प्रमोट गर्ने वेबसाइटहरूमा चाहिँ 232वटा वेबसाइटहरूलाई ब्लक गरेको भनेर पनि जानकारी आएको छ। त्यसमा चाहिँ विश्वव्यापी रूपमा 24 जनालाई पक्राउ पनि गरिएको र जसले चाहिँ लागु औषध तथा अन्तर्राष्ट्रिय तस्करी सञ्जालहरू विरुद्धको तीव्र अभियानलाई चाहिँ प्रकाश गरेको भनेर पनि जानकारी आएको छ। हामीले अब मध्यपूर्वमा नै विभिन्न घटनाहरू सेयर गर्दै आइरहेका छौँ। विशेष गरेर यो लागु पदार्थ ओसार पसार यस्ता कुराहरू चाहिँ जहाँ पनि यो चाहिँ कानुनी रूपमा चाहिँ पर्मिट छैन, तर यस्तो हुँदाहुँदै पनि गैर कानुनी रूपमा यस्ता कामहरू केसहरू बढिरहेका हुँदाखेरि धेरैजना पक्राउमा परिने, त्यस देशमा चाहिँ अब जेल सजाय भोग्नुपर्ने र केही तोकिएको जेल सजायपछि चाहिँ देश निकालै गरिएका घटनाहरू पनि हामीले सुनाउँदै आएको हुँदा कति व्यक्तिहरू त अन्जानवश पनि यस्ता केसहरूमा फसिरहनु भएको हामीले पाएको छौँ। यसो हुँदाखेरि चाहिँ हामीले यस्ता केसहरूमा नफस्नका लागि पनि एकदम सतर्क बनौँ। कतै यात्रा गर्दैछौँ, कसैले सामानहरू पठाउँदै हुनुहुन्छ भने पनि कतिले त अब मेडिसिन हो लगिदिनुहोस् भनेर पनि भन्ने हुँदाखेरि एउटा साथीको विश्वासले गर्दा हामी कति सामानहरू भेरिफाई नगरिकन, चेकजाँच नगरिकन चाहिँ बोक्ने हुँदाखेरि इमिग्रेसनमा पक्राउ परेका अनि धेरै समस्याहरू भोगिरहनु परेको केसहरू हामीले सुन्दै आएको हुँदा यहाँहरू पनि यस्ता विषयमा चाहिँ एकदम सतर्क हुनुहोला। हामी काम गर्नको लागि आएका हौँ, आफ्नो बालबालिका परिवारको भविष्यको लागि आएको हौँ र त्यही कुरामा चाहिँ ध्यान दिएर सदैव एकदमै राम्रो कामहरू गरेर अघि बढ्नका लागि चाहिँ जानकारी गराउँदछु। यति भन्दै आज युएका अपडेटहरू चाहिँ यति नै छन् सर। साथै हाम्रा साथीहरूका कमेन्टहरू पनि हामी बिचमा साथीहरूको जिज्ञासाहरू समेट्नेछौँ। हजुरको केही अपडेटहरू छन् भने हजुर अघि बढ्न सक्नुहुनेछ sir।
Thank you Sushma ma'am, तपाईँले धेरै कुराहरू गर्नुभयो। विशेष गरी हामीले पनि हरेक लाइभमा भन्ने गर्छौँ, कुनै पनि देशमा हामी जुन देशमा काम गर्छौँ त्यो देशले वर्जित गरेको कुराहरू नगरौँ। विशेष गरी लागु पदार्थका कुराहरू छन्, यो मदिराहरूको कुराहरू छन् अथवा कम्पनी छोडेर भाग्ने कुराहरू छन्। यस्ता कुराहरूले चाहिँ कुनै पनि श्रमिक साथीहरूलाई राम्रो गर्दैन, जसले चाहिँ कुनै न कुनै दिन समस्याहरू पनि पार्छन् र कसैको बहकाउमा लाएर कम्पनी छोडेर भाग्ने अथवा अर्को कम्पनीमा जाने यस्तो गर्नाले चाहिँ त्यो कम्पनी छोड्ने बित्तिकै एउटा भगुवा केस अथवा रनवे केस लागिसकेको हुन्छ अनि उहाँको डकुमेन्टहरू चाहिँ नवीकरण हुन नसक्ने अथवा चाहिएको बेलामा यात्रा गर्न नसक्ने यस्तो कुराहरू भइरहेको छ। त्यसकारण यी कुराहरूमा एकदमै ख्याल गर्नुहोला र सबै श्रमिक साथीहरू अहिले हामीलाई जसले हेरिरहनु भएको छ, तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ अनि तपाईँहरूको ठ्याक्कै यो निर्वाचनको बारेमा चाहिँ के छ त थट, अलिकति तपाईँहरूको थट पाऊँ र तपाईँहरू कति वर्षदेखि अहिले विदेशमा हुनुहुन्छ अनि तपाईँहरूले योभन्दा अगाडिको चुनावहरूमा भाग लिनुभएको थियो थिएन, आफ्ना कुराहरू लेख्नुभयो भने हामीलाई पनि अलिकति। एकजना साथीहरूले लेखिसक्नु भएको छ, भोट हाल्नुलाई दुबईबाट नेपाल आएको छु, घरमा बसेर लाइभ हेरिरहनु भएको छ एकजना भीम सरले। अब यस्तो पनि धेरै साथीहरूको देखिरहेको हुन्छु, एकदम संयोग पनि हो र मिलाउनु पनि पर्ने, मिल्ने साथीहरू आउँदा पनि राम्रो, एकदम खुसी लागेको छ। मसँग केही कुवेतका कुराहरू छन् अनि साउदी अरबका कुराहरू छन्, यी कुराहरू पछि हामी फेरि अरू जनरल कुराहरू गर्नेछौँ। कुवेतमा हरेक वर्ष चाहिँ आज चाहिँ त्यहाँको स्वतन्त्रता दिवस छ, त्यहाँको राष्ट्रिय दिवस, आज राष्ट्रिय दिवस, भोलि स्वतन्त्रता दिवस छ। यसको अवसरमा सम्पूर्ण कुवेतमा रहेका सम्पूर्ण आप्रवासी, कुवेत सरकार, कुवेतका नागरिकहरू सबैलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र कुवेतमा चाहिँ आज र भोलि चाहिँ विशेष बिदा अनि विशेष गरी मनाइन्छ। तर यसरी मनाउने क्रममा चाहिँ कुवेत सरकारले जस्तो अलिकति सबै कुराहरूलाई माहौलहरू केही कन्ट्रोल गर्दै, जस्तो स्प्रेहरू नगर्ने अनि बेलुनहरू नहाल्ने, कसैलाई चोटपटक लाग्ने खालका पानीका फोहोराहरू नफाल्ने लगायतका कुराहरू अनि जुन गाडीहरू पनि धेरै स्पिडमा नहाँक्ने यस्तो भनेर एकदमै धेरै सुरक्षाका कुराहरूलाई एकदमै धेरै ध्यान दिएको भनेर चाहिँ भनिरहेको छ। र सबै आज र भोलि चाहिँ बिदा भावनाले धेरै श्रमिक साथीहरू हामीलाई बिदाबाटै हेरिरहनु भयो होला अथवा के छ। र उहाँहरूले के भन्नुभएको छ भने पानीका बन्दुकहरू, बेलुनहरू अनि प्लास्टिकका भाँडाहरूमा पानी भरेर फाल्ने होइन, अथवा त्यहाँ एक किसिमले देउसी खेल्ने टाइपको पनि हुन्छ, त्यो ठाउँ ठाउँमा त्यो त्यहाँको किट्सहरू चाहिँ जाने कुराहरू पनि छ। यस्ता कुराहरूलाई चाहिँ एकदम व्यवस्थित बनाउनको लागि र सुरक्षित बनाउनको लागि सबैलाई अनुरोध गर्नुभएको छ र हामी त्यही अनुरोध गर्छौँ तपाईँहरूलाई। र विशेष गरी सालमिया लगायत मालिया क्षेत्रमा चाहिँ एकदमै ठुलो भिडभाड हुन्छ र चेक जाँच पनि त्यस्तै हुन्छ अनि पब्लिक गाडीहरू पनि पाउन एकदमै गाह्रो हुन्छ आज र भोलि अलिकति त्यो मेन सिटीहरूमा चाहिँ त्यो छ। त्यस्तै गरी यो सार्वजनिक स्थलहरूमा चाहिँ यो के अरे एकदम फ्लेबल त्यो बल्ने चिजहरू चाहिँ प्रयोग नगर्नु भनेर भनिएको छ, किनकि अब त्यसले चाहिँ अरू हानि पनि गर्ने अनि पड्काउने चिजहरू नपड्काउनु भनेर चाहिँ भनिएको छ। त्यति मात्रै होइन, जस्तो विभिन्न रोडहरूमा यो ट्राफिक क्याम्पेनहरू गरिएको छ र 231वटा ट्राफिक जुन नियम उल्लङ्घन गरेका घटनामा संलग्नहरूलाई समातिएको भनेर पनि आएका छन्। त्यसकारणले अहिले यो बिदा पनि छ र सबैतिर चेकिङ पनि भएर आउनाले बाहिर हिँड्दाखेरि एकदमै ख्याल गर्नुहोला।
अघि नै म्यामले भनिहाल्नुभयो रमदानको कुराहरू, रमदानको बेलामा त्यहाँको नियम नमान्नाले केही श्रमिक साथीहरूलाई कुवेतमा पनि कारवाही गरिएको भनिएको छ। विशेष गरी सार्वजनिक स्थलमा रोजा भनिन्छ जुन फास्टिङको समयमा, त्यसलाई रेस्पेक्ट गर्नुहोला। सार्वजनिक स्थलमा खानाहरू खाने अथवा सुर्ती चुरोट होइन तपाईँको पानीहरू खाएर पनि पाइँदैन, ती कुराहरूलाई ख्याल गरिदिनु होला, रेस्पेक्ट गरिदिनु होला। र माग्ने कुराहरूलाई चाहिँ एकदमै धेरै वर्जित गरिएको छ, केहीलाई समातेर पठाइएको पनि भनिएको छ। त्यस्तै गरी यो पैदल यात्री हिँड्ने ठाउँमा चाहिँ मोटरसाइकल राइडरहरूले जुन घर घरमा सामानहरू पुर्याउनुहुन्छ उहाँहरूले त्यो बाटो प्रयोग गरेको भनेर अहिले डेलिभरी गर्ने मोटरसाइकलहरूलाई एकदमै धेरै चेक जाँच गरिएको छ र केहीलाई पक्रिएको र उहाँहरूलाई सिधै डिपोर्ट गर्ने भनिएको छ। विशेष गरी नेपाली श्रमिक साथीहरू पनि धेरैजना हुनुहुन्छ यस्तो होम डेलिभरीमा काम गर्नुहुने, अनि उहाँलाई पनि हाम्रो अनुरोध, कुवेत सरकारले बारम्बार भनिरहेको छ जस्तो आफ्नो लेन अनुसार जाने अथवा मोटरसाइकललाई छुट्टै लेनहरू पनि छ अथवा हाइवेमा जान पाइँदैन भने ती किसिमको जान पाउने ठाउँ मात्रै जाने, यस्ता कुरालाई एकदमै ख्याल गर्नुहोला। किनभने आधुनिक क्यामेराहरू छ सडकहरूमा, साथै एक्सिडेन्ट बढ्ने भावनाले यी कुरालाई धेरै ख्याल गर्नुहोला भन्न चाहेँ। त्यस्तै कुवेतले अनलाइनबाट कुनै सामानहरू बेच्नलाई चाहिँ पहिलादेखि नै बन्देज गरेको थियो, अहिले चाहिँ झन् त्यसलाई धेरै त्यो कार्यान्वयनमा गरेको छ। यदि अनलाइनबाट कसैले सामानहरू बेच्छ र लाइसेन्स लिएको छैन भने उहाँलाई चाहिँ जरिवाना पनि हुन सक्ने, जेल पनि हुन सक्ने र त्यो व्यवसाय पनि बन्द गर्ने भनेर भनिएको छ, अथवा सबै हुन सक्ने भनिएको छ। र आप्रवासी साथीहरूलाई बेला बेलामा कुवेत सरकारले भनिरहेको छ यदि अनलाइन ट्रेड गर्दै हुनुहुन्छ भने लाइसेन्स लिएर मात्रै गर्नुहोला। धेरै साथीहरूले अनलाइनबाट कपडाहरू होइन कस्मेटिक सामानहरू बेच्नुहुन्छ, त्यो बेच्दाखेरि चाहिँ ट्रेड लाइसेन्स छैन भने चाहिँ कुनै पनि समयमा समाउन सक्ने कुराहरू छ, यसमा ख्याल गर्नुहोला भन्न चाहेँ। एउटा खुसीको कुरा छ, जस्तो कुवेत बारले, बार भन्छ नि, बार एसोसिएसन अथवा वकिलहरूको संस्थाले चाहिँ आप्रवासीहरूलाई यो अनलाइनबाट कानुनी सल्लाह दिने भनेर सुरु गरेको रहेछ। एकदमै राम्रो कुरा हो। यदि श्रमिकहरू कोही समस्यामा पर्नुभयो भने कुवेत बारको वेबसाइटमा गएर आफ्ना कुराहरू राख्नुभयो भने अनलाइनबाट नै सुविधाहरू लिन पाउने भनेर भनिएको छ। र सहिल एप्स मार्फत पनि गुनासाहरू पठाउन सक्ने अथवा आफ्ना कुराहरूलाई राख्न सक्ने भनेर भनिएको छ। एकदमै राम्रो कुरा हो। अर्को चाहिँ साउदी अरबको कुरा छ। साउदी अरबको जेद्दामा रहेको कन्सुलेटले चाहिँ यो रमदानको समयमा काम गर्ने समयलाई चेन्ज नगरिएको र यदि काम पर्ने साथीहरूलाई अरू ऐपछि जस्तै 5 बजीसम्मै काम हुने भनेर नोटिस निकालेको छ। त्यति मात्रै होइन, जेद्दाको कन्सुलेटले चाहिँ साउदी बसाई, त्यहाँको रोजगारी अनि सुरक्षाहरूलाई सहज र सुरक्षित बनाउनको लागि महत्त्वपूर्ण कुराहरू समेटेर 3 पेजको एउटा जानकारी सेयर गरेको छ। र त्यो जानकारी चाहिँ त्यसको जेद्दाको कन्सुलेट, साउदीको जेद्दा कन्सुलेटको फेसबुक पेजमा अपलोड गरिएको छ। धेरै इन्फर्मेसनहरू एकदमै हामीलाई दैनिक चाहिने खालका इन्फर्मेसनहरू छ, ती कुराहरूलाई तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। साथै यदि तपाईँहरूले श्रम गर्नुभएको छ भने श्रम गर्नुहोला। श्रम गर्न तपाईँहरूले श्रम नवीकरण गर्नुपर्ने हुन्छ। जस्तो श्रम सकिँदैछ भने श्रम नवीकरण गरिहाल्नुहोस्, ताकि भोलि कुनै समस्याहरू पर्यो अथवा बिरामी भइयो भने आफूले जुन किसिमको कुराहरू भोलि देखिँदैन भने जस्तै भोलि के हुन्छ थाहा हुँदैन। त्यस कारणले आफूले आफूलाई जहिले पनि सुरक्षित महसुस गर्नको लागि चाहिँ श्रम स्वीकृति अनिवार्य छ। अनि एसएसएफमा पनि तपाईँहरूले सामाजिक सुरक्षा कोषमा पनि पैसाहरू जम्मा गरिरहनु भएको छ भने नियमित कन्ट्रिब्युट गर्नुहोला, ताकि आफ्नो परिवार अथवा आफू बिरामी भएमा अथवा विभिन्न कुरा समस्याहरू परेमा बेला बेलामा त्यहाँबाट पाउने सेवा सुविधाहरू पाउन सकिन्छ भनेर हामी अनुरोध गर्न चाहन्छौँ। अनि तपाईँहरूले चुनावको बारेमा केही खासै मैले कमेन्टमा देखिरहेको छैन, एकजना साथी बाहेक। तपाईँहरूलाई चुनावको बारेमा कतिको एक्साइटेड हुनुहुन्छ अथवा बाहिर बसेर चुनाव हेर्दै गर्दा होइन कुन पार्टीले जित्ने हो, के हो, हाम्रो संसद को उठे, यहाँ नेपालमा भन्दा बढी चासो हुन्छ क्या, हामी पनि बस्दाखेरि त्यस्तै हुन्थ्यो। र पनि हाम्रो भनाइ के हो भने विदेशमा रहेका श्रमिकहरूले आफू बसेकै ठाउँबाट भोट हाल्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिलादेखि एकदम चलाइरहेका छौँ। र अहिलेको सरकारले सकेसम्म व्यवस्था गर्न प्रयास गरेको भनिए पनि प्रयास हुन सकेन, एकदम दुःखको कुरा हो। तर सर्वोच्च अदालतले 2017मै विदेशमा रहने श्रमिकहरूलाई पनि भोट हाल्नलाई अथवा भोट हाल्ने वातावरण मिलाउनु भनेर एउटा आदेश त दिएको छ, तर कार्यान्वयनमा चाहिँ अहिलेसम्म सरकारहरू चुकिरहेका छन्। आशा गरौँ अर्को अब आउने चुनावमा चाहिँ पक्कै मिल्छ। अहिले धेरै डिस्कसनहरू भएका छन्, त्यो पनि राम्रो कुरा हो। हाम्रो श्रमिक सञ्जालले पनि विदेशबाटै भोट हाल्न पाउने बारेमा श्रमिकहरू कति जानकार हुनुहुन्छ भनेर एउटा सर्वे पनि गरेका थियौँ र गत डिसेम्बर 18 तारिकमा हामीले त्यो रिपोर्ट पनि आउट गरेको थियौँ, जहाँ चाहिँ धेरैजना श्रमिकहरूले करिब 47% श्रमिकहरूको चाहिँ भोट लिस्टमा नाम पनि थियो। उहाँहरू भोट हाल्न भोट लिस्टमा नाम पनि थियो, भोट हाल्न एकदम इच्छुक पनि हुनुहुन्थ्यो। कति साथीहरूले चाहिँ अनलाइन भोटिङ गर्नु पाए हुन्थ्यो भन्नुभएको थियो, कति साथीहरूले चाहिँ दूतावासमा गएर गर्नु पाए हुन्थ्यो भन्नुभएको थियो। हामीले चाहिँ एटलिस्ट हामी बसेको ठाउँबाट हाम्रा अधिकारलाई प्रयोग गर्न पाऊँ, ताकि हामीले भनेको कुरा पछि सुन्नको लागि सांसदहरूलाई नै अलिकति सचेत हुन सकियोस् भन्ने कुराहरू हो। हामी बारेमा कुराकानी गर्दै गरौँला। सुषमा, हामी के कमेन्टतिर लाग्ने हो?
हजुर हुन्छ सर, कमेन्ट आज साथीहरू पनि यो रमदानले गर्दाखेरि गत हप्तादेखि नै साथीहरू बिजी हुनुहुन्छ जस्तो छ हाम्रो लाइभ हेर्ने साथी।
खास रमदानको समयमा चाहिँ अहिले अब त्यो इफ्तारको समय भएको हुनाले फुड एन्ड बेभरेजमा काम गर्ने साथीहरू, विशेष गरी खाना क्षेत्रमा रेस्टुरेन्ट होटल लाइनमा काम गर्ने साथीहरू, घरमा काम गर्ने साथीहरूलाई चाहिँ यो बेला एकदमै धेरै काम हुन्छ। घरमा काम गर्ने साथीहरूले त अझ रमदानको बेलामा हामीले फुर्सदै पाउँदैनौँ भन्नुहुन्छ, किनभने जब बेलुका यो रोजा तोड्ने समयदेखि राति अबेरसम्म चाहिँ काम गर्नुपर्ने अवस्थाहरू छ। अब ती कुराहरूलाई चाहिँ श्रमिक साथीहरूले भोग्नेलाई मात्रै थाहा हुन्छ होइन, धेरै साथीहरूले सेयर गर्नुभएको कुराहरूलाई मैले यहाँ सेयर गरेँ है त। ल, हामी कमेन्टतिर लागौँ।
सरोज नेपाल सरले सबैमा नमस्कार दुबईबाट भन्नुभएको छ। नमस्कार सर, आराम कुशल हुनुहुन्छ होला? हजुरको इफ्तार भयो कि भएन सर? चन्द्रजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार चन्द्रजी, म अबुधाबीबाट भन्नुभएको छ। Thank you so much. Manoj कोइरालाजीले नमस्ते सर म्याडम भन्नुभएको छ। नमस्ते मनोजजी, ड्युटीतिरै हुनुहुन्छ कि ड्युटी सकिसक्यो? भीम बरालजीले नमस्कार सबै साथीहरूमा, म भोट हाल्नलाई दुबईबाट नेपाल आएको छु, अहिले घरमा बसेर लाइभ हेर्दैछु भन्नुभएको छ। एकदमै खुसी लाग्यो हजुर नेपाल आउनुभएको छ। नेपालमा एकदमै निर्वाचनको माहौल छ अहिले। अब हजुरले होइन सोचेर विचार गरेर भोट हाल्नु होला, ताकि हामी वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई पनि भोलि केही होस् हाम्रो निर्वाचनको भोटले।
श्रम मैत्री कानुनहरू बनोस्, श्रमिकको हक हितमा कामहरू बनोस् होइन। विशेष गरी श्रमिक साथीहरूलाई चाहिने सुरक्षाका कुराहरू भयो, फर्केपछि रिइन्टिग्रेसन भन्छौँ, जस्तो पुनर्एकीकरणका कुराहरूमा अलिकति काम होस्, अथवा हामीले चाहेको जस्तो ठाउँमा लगानी गर्न सकियोस्, लगानी सुरक्षित होस्, विदेशबाट फर्किनेहरूलाई त्यही किसिमको आफ्नो सिप अनुसारको कामहरू गर्न पाइयोस्, सरकारले त्यसमा विभिन्न अनुदान अथवा विभिन्न सहयोगहरू गर्न सकोस्। यस्ता कुराहरू चाहिँ हामीले सधैँभरि यो हाम्रो अधिकार पनि हो फेरि, र हामीले यसलाई चाहिँ झकझकाइ पनि राख्नुपर्छ सरकारलाई।
रोशनीजीले नमस्ते सबैमा भन्नुभएको छ। नमस्ते रोशनीजी, हजुर ड्युटीतिरै हुनुहुन्छ कि आइसक्नुभयो? मिन जीसीजीले नमस्ते सर म्याडम भन्नुभएको छ। नमस्ते, आराम हुनुहुन्छ होला?
ल, सुषमा म्यामले सबलाई नमस्कार भन्नुभएको छ।
नमस्कार साथीहरूलाई। हजुर, यहाँहरूले भोट हाल्न नपाउनु भएको कति वर्ष भयो होला भनेर चाहिँ मैले एउटा प्रश्न गरेको छु। साथीहरूले आफ्नो कुराहरू पनि यसो कमेन्टमा राख्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्सहरू होइन, किनकि हामी वैदेशिक रोजगारीमा भइरहेको हुँदाखेरि हामीले धेरै निर्वाचनमा चाहिँ हामीले भाग लिन पाएका छैनौँ, भोट हाल्न पाएका छैनौँ। मन हुँदा हुँदै पनि अब हाम्रो आफ्नो कार्य व्यस्तता, टाढाबाट आउनुपर्छ, बजेट खर्च हरेक कुराले गर्दाखेरि चाहिँ हामी आउन सकेका छैनौँ। कति साथीहरूले त बिदामा नेपाल आउनुभएको समयमा भोट हाल्ने अवसर पाउनुभएको छ भने धेरै साथीहरू चाहिँ हामीले भोट हाल्न पाएको नै छैनौँ अहिलेसम्म। मेरो नै कुरा गर्ने हो भने अहिलेसम्म मैले एउटा पनि भोट हाल्न पाएको छैन होइन। सधैँ परदेशमै भएको हुँदाखेरि भोटबाट चाहिँ वञ्चित भइरहनु परेको अवस्था छ। यस्ता म जस्ता धेरै हाम्रा नेपाली माइग्रेन्ट वर्कर साथीहरूले चाहँदा चाहँदै पनि भोट हाल्न पाउनु भएको छैन। अब यदि हामीले आफूले चाहे जस्तो राजनेताहरू चुन्न पायौँ भने हाम्रा श्रमिकका क्षेत्रहरूमा केही सुधार हुन्थ्यो कि भन्ने हामी सबैजनाको अपेक्षा पनि रहँदै आएको हो। र यो साल चाहिँ हामीले ठुलो एउटा आशा पनि बोकेका थियौँ कि यो अपेक्षा पुरा हुन्छ कि भन्ने लागिरहेको थियो। त्यही पनि छोटो समयमा अन्तिममा आएर यो हाम्रो कुराहरूको सुनवाई नहुँदाखेरि एकदमै दुःख लागेको छ। आशा गरौँ अब फेरि पुनः अर्को आगामी निर्वाचनहरूमा चाहिँ हामीले भोट हाल्न पाऊँ। जय राईजीले नमस्कार सर भन्नुभएको छ। नमस्ते। माधव शर्मा सरले नमस्कार सर म्याम, म कतारबाट भन्नुभएको छ। Thank you so much sir. अनि हजुरले भोट हाल्न नपाउनु भएको कति वर्ष भयो होला सर? यसो नेपालतिर आउने तयारी के कस्तो छ हजुरको? जयजीले मलेसिया जानको लागि मोबाइल ब्याङ्किङ हुँदैन भन्छन्, के होला भन्नुभएको छ।
ठ्याक्कै उहाँले भन्न खोज्नु भएको चाहिँ बुझिएन। अब मोबाइल ब्याङ्किङ त संसारको जहाँ पनि चल्छ, केही पैसाहरू पे गर्नुको लागि हो कि अथवा के भन्न खोज्नुमा ठ्याक्कै जानकारी भएन। हजुरले हामीलाई अझै डिटेल्समा भन्नुभयो अथवा इनबक्समा मेसेज गर्नुभयो भने हामी त्यसलाई रेस्पोन्स गर्नेछौँ, अथवा डिटेल्समा भन्नु होला के भन्नु खोज्नु भएको। जस्तो मोबाइल ब्याङ्किङ हुँदैन भन्छन् भन्नुभएको छ, मोबाइल ब्याङ्किङबाट पैसा तिर्न नमिल्ने भन्नुभयो कि त्यहाँको ब्याङ्किङ सर्भिसमा मोबाइल सर्भिस छैन भने हो कि होइन, ठ्याक्कै बुझ्न सकिएन। अब एसएसएफमा पैसा तिर्न नमिल्ने भन्नुभयो कि, यस्ता कुराहरू छन्। प्लिज हामीलाई अलिकति क्लियरली मेसेज दिनुभयो भने हामी केही जानकारी दिन सक्छौँ कि बुझेर है।
ग्रिजेश कहरजीले नमस्ते म्याडम सर ज्यूमा, म आइतबार छोरी पाएँ, आज अस्पतालबाट घर छु भन्नुभएको छ। एकदमै कङ्ग्रेचुलेसन हजुर लगायत हजुरको सम्पूर्ण परिवारमा लक्ष्मीको आगमन भएछ, एकदमै खुसियाली छाएको छ। ल आफ्नो फ्यामिलीको पनि केयर गर्नुहोला, आफ्नो नानीको केयर गर्नुहोला, आफ्नो बिदा रमाइलोसँग मनाउनु होला।
गिरिजेशजीलाई बधाई छ।
धेरै कङ्ग्रेचुलेसन हजुरलाई।
उहाँलाई बधाई छ। अब हामीसँग कमेन्ट पनि यति नै छ, केही साथीहरूको कुराहरू आयो भने हामी गर्ने भनेका थियौँ। आज धेरैजना श्रमिकहरू अलिकति व्यस्त पनि हुनुहुन्छ, किनभने ठ्याक्कै रमदानको समयमा चाहिँ यो टाइममा काम ड्युटी पर्ने हुन्छ धेरै श्रमिक साथीहरूको, सपिङ सेन्टरहरू एकदम व्यस्त हुने, फुड कोर्टहरू एकदम भरिभराउ हुने होइन, घरमा काम गर्ने साथीहरू पनि एकदम व्यस्त हुने अवस्था हो यो। र पनि केही छैन, अब हामी जहाँ रहेका छौँ त्यहाँको चालचलन, त्यहाँको रीतिरिवाज, त्यहाँको धर्म, त्यहाँका कुराहरूलाई एकदमै मान्नुपर्छ र हामीले सकेसम्म आफ्नो ठाउँबाट गर्न सक्ने कुराहरू अथवा रेस्पेक्टका कुराहरूदेखि हरेक कुराहरू नियमहरू चाहिँ मानिदिनुपर्छ। र रमदानको समयमा चाहिँ अलिकति घरमा काम गर्ने साथीहरूलाई पनि दुःख हुने, होटल लाइनमा काम गर्नेलाई पनि दुःख हुने, यो क्याटरिङ सेक्टरमा पनि अनि यो सुपर मार्केटहरूमा पनि एकदमै धेरै भिडभाड हुने हुनाले काम पनि एक्स्ट्रा हुन्छ नर्मल्ली। तर यसो भन्दै गर्दा हरेक देशहरूले काम गर्ने आवर चाहिँ घटाएको हुन्छ है, 8 घन्टाबाट 6 घन्टा बनाएको हुन्छ। अब त्यसलाई छुट्टी पनि यदि दिएन भने पछि पनि दिने, एक्सचेन्ज गर्ने भन्छौँ, त्यो पनि गर्छ। यदि 6 घन्टाभन्दा बढी भयो भने ओभर टाइम दिने सिस्टमहरू पनि छ। त्यसकारण यी कुराहरूलाई चाहिँ ख्याल गर्नु होला भन्न चाहेँ। र फेरि पनि श्रमिक साथीहरू सबैलाई हामीलाई जहाँ जहाँबाट हेरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको केही सुझाव गुनासाहरू छन् अथवा तपाईँहरूसँग केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, केही कुराहरू सोध्न मन लागेको छ तर यहाँ मिलेन भने इनबक्स गर्न सक्नुहुन्छ, हामी तपाईँहरूको इनबक्सलाई पनि रेस्पोन्स गर्नेछौँ। तपाईँ यहीँ कमेन्ट, यो हाम्रो लाइभभन्दा पछि पनि कमेन्ट गर्नु भने त्यो कमेन्ट हेरेर हामी रेस्पोन्स पनि गर्नेछौँ भन्दै आज चाहिँ हामी अब बिदा हुने तयारी गर्दैछौँ। सुषमा म्याम केही भन्न चाहनुहुन्छ भने?
हजुर सर, यति नै छ। अब अहिले धेरैजना साथीहरू बिजी पनि हुनुहुन्छ, हाम्रो लाइभमा धेरैजना साथीहरू जोडिनु भएको पनि छैन, तर पनि जति साथीहरू जोडिनु भएको छ यहाँहरूले आफ्नो कमेन्ट जिज्ञासा राखिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई thank you so much. अनि लाइभ हेर्नुभएको साथीहरूले चाहिँ आफ्नो इन्टरनल ग्रुपहरूमा, आफ्ना साथीभाइहरूमा पनि श्रमिक सञ्जालको लाइभ भयो, लाइभ मात्रै नभएर श्रमिक सञ्जालले विभिन्न इन्फर्मेटिभ भिडियोहरू पनि सेयर गरिरहेका हुन्छौँ, विभिन्न फ्लायरहरू जानकारीहरू हामीले सेयर गर्दै आइरहेका छौँ। त्यसलाई चाहिँ धेरैजना साथीहरूमाझ पुर्याउनु होला, ताकि सानातिना अपडेटहरूले गर्दा पनि कोही साथीहरूको जीवनमा सपोर्ट पुग्नेछ, उहाँहरूले जानकारी पाउनु भएपछि चाहिँ समस्याहरू भोग्नुपर्ने छैन। यसै गरी अलिकति अस्ति भर्खर युएबाट पनि धेरै जानकारी गराइरहनु भएको थियो। युएमा बस्ने धेरैजना साथीहरूलाई चाहिँ अझै पनि दुबईमा कन्सुलेट आएको भनेर चाहिँ जानकारी नभएका कारण यता उत्तरी भेगमा बस्ने जस्तै रसलखेमा, फुजेरा इमिरेट्सहरूमा काम गर्ने साथीहरू चाहिँ यताबाट टाढा अझै पनि अबुधाबी नै नेपाली दूतावास अबुधाबी नै गइरहनु भएको भनेर पनि दूतावासबाट जानकारी गराइएको थियो। यदि यहाँहरू रसलखेमा, फुजेरा, सार्जा, अजमान इमिरेट्सहरूमा बस्नुहुन्छ र कुनै पनि अब हाम्रो पासपोर्ट नवीकरणका लागि भयो, कागजात प्रमाणीकरणका लागि दूतावाससँग सम्बन्धित कामकाजका लागि जाँदै हुनुहुन्छ भने चाहिँ यहाँहरू कन्सुलेट जान सक्नुहुनेछ। त्यो चाहिँ दुबई ममजार बिचतिर जानुभएको छ भने धेरैजना साथीहरूलाई जानकारी पनि हुनसक्छ। त्यो साइडमा चाहिँ हाम्रो कन्सुलेट रहेको छ र त्यसमा गएर चाहिँ हजुरले दूतावासबाट गर्दै आउनुभएको कामकाजहरू हामीले गर्न सक्नेछौँ, जसले गर्दा हजुरलाई समय सहजीकरण हुने, अब हामीलाई अबुधाबी जानको लागि खर्चिलो टाढा पनि हुने हुँदाखेरि कन्सुलेटबाट गर्नुभयो भने पनि धेरै सहयोग सपोर्ट हुनेछ र सहजीकरण हुनेछ भनेर कन्सुलेट तथा नेपाली राजदूतावास अबुधाबीबाट पनि अस्ति नै जानकारी आइरहेको थियो। त्यसै गरी अब धेरैजना साथीहरू अझै पनि जानकारी नभएर नेपाली राजदूतावास अबुधाबी नै जाने हुँदा अबुधाबी दूतावासमा चाहिँ सेवाग्राहीको लागि एकदमै चाप बढ्ने हुँदा कामहरू गर्न पनि गाह्रो हुने हुँदा यता।
यताको जुन उत्तरी भेगमा रहनुभएको इमिरेट्सका रेसिडेन्ट साथीहरूले चाहिँ दुबईतिरै जानुभयो भने सहज हुने र उता दक्षिणतिर जस्तै अबुधाबी, जेबेल अली अनि अलेनका साइडहरूमा बस्नेले चाहिँ नेपाली दूतावास अबुधाबी जानुभयो भने काम पनि सहजीकरण र छिटो छरितो हुने भनेर दूतावास तथा कन्सुलेटबाट पनि जानकारी आइरहेको हुँदा यहाँहरूले पनि कन्सुलेट तथा दूतावासको फेसबुक पेजलाई पनि फलो गरेर त्यसमा आएका जानकारी सूचनाहरू अनुसार चाहिँ आफ्नो कामहरू पनि अघि बढाउन सक्नुहुनेछ। हुन्छ सर, यति भन्दै अब हामी छुटिनु पनि पर्छ होला, हामीसँग धेरै साथीहरू पनि हुनुहुन्न आज, सबैजना व्यस्त हुनुहुन्छ।
हुन्छ। साथीहरू जो जो जहाँ जहाँबाट हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद पुनः भन्दै अर्को बुधबार नेपाली समय 9 बजे हामी फेरि भेट्नेछौँ भन्दै तपाईँहरूको बसाइ एकदम सुखद रहोस् अनि सुरक्षित रहनुहोला। ल सबैलाई धन्यवाद, नमस्ते।
हस् त, नमस्ते।